सेवा सम्पूर्णमा भाले पनि बास्यो। गुड मर्निङ, नमस्कार, शुभ बिहानी हजुरहरू सम्पूर्णलाई। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ नि? म पनि एकदमै सन्चै छु है भन्नुपर्छ। माथि देखिएको छ सुम्निमा पारुहाङको अफिस घर देखिएको छ, हजुरहरूले देख्न सक्नुहुनेछ है। आज भने म मेरो आफ्नै बन्दै गरेको घरमा छतमाथि उभिएर मैले भिडियो बनाउन खोजिरहेको छु। सो बिहानीको भिडियोमा सबैजनालाई स्वागत गरेँ है। सुम्निमा पारुहाङ चिन्डे डाँडा आइडीमा, चिन्डे डाँडा ब्लगमा। म चिन्डे डाँडा त पुगेको छैन र पनि हजुरहरूलाई स्वागत गरेँ। म यहीँबाट देखाउन चाहेँ है। त्यस्तो विधि आपतकालीन कार्यहरू केही भएको छैन हैन, ठिकै छ। अहिले चुनावको माहौलले गर्दाखेरि, चुनावले गर्दाखेरि अलिकति ठिक ठिकै छ। अब काम अगाडि बढ्नेछ, तपाईँहरू ढुक्क हुनुहोस्। र यो विषयलाई यतै छोडौँ। अब विषय छ हाम्रो मतगणनाको है। चुनाव हुँदैन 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 भन्दै थियो, चुनाव भयो र राम्रोसँग सफल पनि भयो हैन, त्यस्तो केही भएन, राम्रै भयो र राम्रै तरिकाले हामी सफल भयौँ चुनाव दिन, भोट दिन, भोट दियौँ। भोट दिइसकेपछि हाम्रो के भन्छ रिजल्टको पर्खाइमा छौँ हामी हैन। रिजल्ट पनि बिचबिचमा अपडेटहरू आइरहेको छ र फुल्ली रिजल्टको पर्खाइमा चाहिँ तपाईँ हामी छौँ, यो कुरा सबैलाई थाहा छ हैन। बिहानै उठेर मेरो आवाज मिडिया हेरेँ, चित्तै बुझेन। हिजो राति हेर्दा हेर्दै 11:30 बजीतिर निदाइ गएछु है, 12 बजीतिर, किनभने अपडेटकै पर्खाइमा थिएँ, झ्याप्पै निदाइ त हालेछु होइन। अनि बिहानी पख उठेर मेरो आवाज मिडिया हेरेँ। मेरो आवाज मिडिया नै हो नि त ताजा अपडेट दिने, ताजा खबरहरू, ताजा ताजा कुराहरूलाई चाहिँ अपडेट दिने उहाँ नै हुनुहुन्छ। एकदम फास्ट पनि, एकदम छिटो पनि उहाँको मिडिया मार्फत चाहिँ तपाईँ हामीले देख्न सक्छौँ होइन। र उहाँको अपडेट 2 घन्टा अगाडिको थियो, हेरेको चित्तै बुझेन मलाई होइन। उहाँको अपडेट हेर्दा नि मलाई चित्त नबुझेपछि अध्यक्षकै पेजमा गएर हेर्दाखेरि भर्खर 1 घन्टा अगाडि चाहिँ उहाँले उहाँको पेजमा चाहिँ अपडेट दिनुभएको रहेछ है। हिजो बेलुका 11:30 बजी मैले अपडेट हेरिरहँदाखेरि र म थुप्रैले पेज लाइभ पनि गर्नुभएको थियो होइन, फेसबुक लाइभतिर पनि छिरेँ र हेर्दाखेरि निकै अगाडि थियो घन्टी, निकै अगाडि घन्टी हुँदै पछाडि पारेको थियो माटोलाई भने आजको अपडेट हेर्दा यति धेरै यति धेरै मन फुरुङ्ग भयो नि होइन, यति धेरै मन फुरुङ्ग भयो। 4656, 4656ले घन्टीलाई चाहिँ पछि पारेको छ। 3387, 3387लाई पछि पार्दै अगाडि लाग्नु भएको छ माटो है। र हिजो राति पनि हाम्रो अध्यक्षले के भनिराख्नु भएको थियो भने नआत्तिनुहोस्, तपाईँहरू नआत्तिनुहोस्, रिजल्ट राम्रोसँग आउन दिनुहोस्, तपाईँहरू नआत्तिनुहोस् भनेर हिजो बेलुका पनि सबैलाई सान्त्वना दिनुभएको थियो स्ट्याटस मार्फत। भने आज बिहानै पनि भर्खर स्ट्याटस छोड्नु भएको छ, 37 मिनट भएछ होइन। उहाँले स्ट्याटसमा नआत्तिनु नमातिनु है, यसको मतलब चाहिँ धेरै आयो, हामी चाहिँ एकदमै अगाडि छौँ, विनर छौँ, माटो विनर छ, अगाडि छ भनेर नमातिनु पनि, मतलब यति धेरै खुसी पनि नहुनु भन्नुभएको छ। र माटो पछाडि पर्यो भनेर चाहिँ नआत्तिनु पनि, पुरा रिजल्ट आउन दिनु, जनताले जे दिएको छ त्यही नै स्वीकार हुनेछ भन्नुभएको छ हैन।
हिजो गणना सुरु हुनुभन्दा अगाडि पनि त्यो बेलामा पनि उहाँले भनिराख्नु भएको थियो कि जनताले जे दियो त्यही नै हुने हो, हैन? जनताले जित दिए जित स्वीकार हुनेछ, हार दिए हार पनि स्वीकार हुनेछ, हैन? अझै त्यति मात्र नभएर उहाँले हारे भने धन्यवाद भन्न आउनेछु तपाईहरूलाई, जिते भने बधाई दिन आउनेछु तपाईहरूलाई, यस्तै यस्तै स्ट्याटसहरू लेख्नु भएको थियो। उहाँको हरेक स्ट्याटसहरू कस्तो क्या, यति मन छुने स्ट्याटस हुन्छ नि, मनमुटु छुने, कटक्कै मन खाने खालको स्ट्याटसहरू हुन्छ है। यता भोट गणना हुँदैछ, अपडेट आएको छैन। उहाँले सबै नेपालीहरूलाई सान्त्वना दिइरहँदाखेरि के पनि भनिराख्नु भएको थियो भने, हामी झुट बोल्दैनौँ, अब हाम्रो रिजल्ट आइसकेपछि हामी हारे पनि जिते पनि। दार्चुलामा झोलुङ्गे पुल बनाउनका निमित्त गिटी कुट्न तपाईँ हामी सबैजना भेट्नेछौँ भन्दै उहाँले फेरि पनि वचन दिनुभयो। उहाँ जे बोल्नुहुन्छ सही र सत्य बोल्नुहुन्छ, उहाँले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, यो तपाईँ हामी ढुक्क हौँ है। ल, आजको नतिजा यस्तो छ, हेर्नुहोला है त। अब एकछिनमा फेरि पनि आउने नै छ, तपाईँ हामी पर्खाइमा नै छौँ, पर्खाइमा नै रहनेछौँ। र अर्को कुरा यो पनि म भन्न चाहेँ, उहाँले जिते पनि हारे पनि ऊ सधैँ जनताको मनमुटुमा बसेको मान्छे र गरिब निमुखाहरूको आवाज बनिरहने मान्छे र गरिब दिनदुखीहरूको चाहिँ भावना बुझ्ने मान्छे र देशलाई अत्यन्तै माया गर्ने मान्छे। कहिले पनि उहाँको हार हुँदैन, हारे पनि जित नै हो है। उहाँ हार भइरहँदाखेरि पनि, उहाँले हार स्वीकार गरिरहे पनि हरेक कुरामा, अब यो भोट गणनाको रिजल्टमा मात्र होइन, हरेक कुरामा उहाँले हारिरहँदाखेरि पनि विजयी, उहाँ चाहिँ सबै जनताको आँखामा विजयी भइरहेको हामी देख्छौँ, हो कि होइन है? यस्तो छ कुराहरू। अनि उहाँले तपाईँ हामी ढुक्क भएर बसौँ, श्रम संस्कृति पार्टी हारे पनि केही फरक पर्दैन। यति हो, सदनमा गएर उहाँले काम गर्नु नपाउनु होला, तर सधैँ जनता र जनताहरू माझमा, जनताहरू बिचमा सधैँ जनताहरूको सोचमा परिवर्तन चाहिँ ल्याउनुहुनेछ।